हामी चाहिँ नि कस्तो भने उपभोग गर्नलाई पनि विदेशकै मुख ताक्ने गर्छौँ, होइन? त्यो भाष्य होइन, वास्तविकतै हो। किनभने हामी 70% चाहिँ नि वस्तु हामी आयात गर्छौँ, जुन चाहिँ नि एक हिसाबले गर्दाखेरि नेपालले 30% मात्र उत्पादन गर्ने क्षमता छ, 70% बाहिरबाट ल्याउनुपर्छ हाम्रो उपभोगलाई भनिन्छ। त्यसको अर्को सिक्काको पाटो हेऱ्यो भने मलाई के लाग्छ भने नि त्यो 70% चाहिँ नि हाम्रो लागि अपर्च्युनिटी हो कि जस्तो लाग्छ। केकको पाइको कुरा गऱ्यो भने 70% अझै हामीसँग अपर्च्युनिटी छ। हामी पेट्रोलियम प्रोडक्टमा कति के गर्न सक्छौँ भन्दा ग्यासको चाहिँ नि यहाँ चाहिँ नि के अरे तपाईँको दैलेखमा ग्यास चाहिँ नि को उत्खनन भइरहेको अवस्थाहरू छ। त्यस्तै चाहिँ पेट्रोलियमको लागि पनि प्रयासहरू भइरहेको कुरा छ। पेट्रोलियमको विषयमा के हुन्छ हामीलाई थाहा छैन, तर चाहिँ नि ती बाहेकका अरू वस्तु त हामी बनाउन सक्छौँ होला नि। हामीले यो मुलुकमा सियो पनि बन्दैन भनेर भन्यो, सानैमा सुन्थेँ म, बच्चा हुँदाखेरि सुन्थेँ, अहिले पनि सियो बनाउनु चाहिँ बनाएर हिँड्छ। तर गाडीको एसेम्ब्लिङ पनि सुरु भएको छ, मोटरसाइकलको एसेम्ब्लिङ पनि सुरु भएको छ यही मुलुकमा। गऱ्यो भने, प्रयास गऱ्यो भने नहुने कुरो चाहिँ छैन भन्ने कुरा हो। त्यस कारणले सबै कुरा हामीले चाहिँ नि एकदमै एकदम स्वच्छ मनले सोचेर प्रयास गर्नुपर्ने चाहिँ जरुरी मैले देखेको छु। र अर्को कुरा चाहिँ नि रोजगारीको लागि विदेश जानुपर्ने, दैनिक 3 लाख मान्छे गइरहेको छ, भाइ बहिनीहरू गइरहेको अवस्थाहरू छ। र चाहिँ नि के अरे हामीलाई चाहिँ नि हाम्रो उद्योगीहरू के भन्छन् भने हामीलाई चाहिँ नि फेरि रोजगार, अहिले पनि यहाँ प्रेजेन्टेसनमा पनि आएको थियो कि रोजगारीको लागि हामीलाई चाहिँ नि के भन्छ श्रमिकै पाउँदैन, स्किल छैन भन्ने कुराहरू पनि कुरा गरिरहेका छौँ हामी। त्यो पनि हामी कुरा गरिरहेका छौँ। अर्को कुरा के पनि गर्नुपर्छ जस्तो लाग्छ भने मलाई, अब एआईको जमाना छ, भोलि चाहिँ नि रोजगारी चाहिँ नि घट्दै जान्छ कि, रोजगारीको अवसर चाहिँ नि एआईले गर्दाखेरि मान्छेले व्यक्तिले पाउने रोजगार चाहिँ घट्छ कि भन्ने पनि कुरा गरेको छ। अर्को मैले त्यसलाई केबाट कोइन्साइड गर्न लागिरहेको छु भने नि नेपालको जनसङ्ख्या चाहिँ नि गत वर्ष आर्थिक वर्षको कुरा गर्दाखेरि चाहिँ नि झन्डै 1 लाखमा त शिशुको जन्म भएर रहेछ। हाम्रो के अरे जन्मदर घटेको अवस्था छ, जनसङ्ख्या पलायनले गर्दा पनि हाम्रो चाहिँ यहाँ चाहिँ जुन छ पपुलेसनै घटेको अवस्थामा जसले कन्जम्सन पनि घटिरहेको अवस्था छ। यो मानेमा मैले के भन्न खोजेँ भने आजको 16 वर्षपछि 18 वर्षपछि जम्मा त्यो 1 लाख शिशु मात्र हुने भए, अहिले त 4-5 लाख जागिर खोज्न आउँथ्यो होइन, अब चाहिँ नि 4-5 लाख 6 लाख आउँछ भन्छौँ अहिले, त्यो बेला चाहिँ 1 लाखले मात्र खोज्न आउने भयो नयाँ चाहिँ नि के बजारमा छ नि। त्यस हुनाले एआईको कारणले गर्दा त्यो बेला ठिक्क हुने हो कि, त्यो भनेर खुसी हुने हो कि अहिले हाम्रो भएको पलायन अहिलेको जनसङ्ख्यालाई हामीले दिन नसकेको, रोजगारी दिन नसकेको अवस्थामा चाहिँ हामी चिन्तित हुने हो। सोच्नु पऱ्यो है साथीहरू सबैले, आदरणीय महानुभावहरू सबैले सोध्नु पऱ्यो जस्तो मलाई लाग्छ। किन हिजोको दिनमा यहाँ गार्मेन्टको अब प्रसङ्ग गार्मेन्टको कुरा गरौँ होइन, यो अध्यक्षज्यूले भन्दै हुनुहुन्थ्यो 1250 चाहिँ गार्मेन्ट उद्योगहरू थिए, अहिले चाहिँ नि 100को हाराहारीमा आएको छ भनेर भन्नुभएको छ होइन। त्यस्तै प्रेजेन्टेसनमा आएको छ होइन, के अरे जिडिपीको 6% 6 to 7% चाहिँ कन्ट्रिब्युसन थियो भन्ने कुराहरू छ भने पनि अहिले घटेको छ एकदमै होइन। र जुन यो अवस्था आइरहेको छ आज चाहिँ नि देशमा रोजगारी चाहिँ नि देशमा चाहिँ नि उद्योग छैन, रोजगारी पाएन विदेश जानु छ, यहाँ भएको उद्योगहरू दिनादिन बन्द भइरहेछ, 1200बाट 100मा घटेको अवस्थाहरू छ। सोच्ने बेला आएको छ निश्चय पनि। एउटा चाहिँ नि अवसर पनि आउँछ। अस्ति अर्थमन्त्रीज्यूलाई पनि भने मैले, ठ्याक्क अर्थमन्त्रीज्यूले प्रसङ्ग हामीले उद्योग वाणिज्य महासङ्घको टिमले भेट्दाखेरि के भन्नुभयो भने प्रसङ्ग प्रसङ्गमा चाहिँ नि प्रधानमन्त्रीज्यू र मेरो कुरा भएको थियो, चाहिँ नि उहाँलाई हामीले सब के अरे जुन चाहिँ नि के भन्छ बधाई दिन पुगेका थियौँ। यो बङ्गलादेशको चाहिँ नि जुन गार्मेन्ट इन्डस्ट्रीहरू र हाम्रो नेपालबाट एक्सपोर्ट हुन सक्यो भने अपर्च्युनिटी छ जस्तो छ, त्यसमा पनि हामी प्रयास गरौँ कि प्रधानमन्त्रीज्यूले चाहिँ नि यहाँ चाहिँ नि के अरे गार्मेन्ट उद्योग गरेर आउन सक्छ भने हामीले ट्याक्समा चाहिँ सहुलियत दिउँ है भनेर भन्नुभयो। मैले अर्थमन्त्रीज्यूलाई के भने भने नि यहाँको इन्डस्ट्रीलाई हेरौँ न पहिला, अर्थमन्त्रीज्यू यहाँको इन्डस्ट्रीलाई पनि कसरी बढाउन सक्छ हेरौँ न त, हामीले हाम्रो वर्कआउट पुगेन कि गरौँ कि त्यसबाट प्रयास गरेर जाउँ कि भन्ने किसिममा मैले अर्थमन्त्रीज्यूलाई भनेँ। त्यो बेला मैले भन्न खोजेको कुरा के हो भने नि यहाँ भएको इन्डस्ट्रिजहरू र आज मलाई एउटा एकदमै यो उस नयाँ कुरा मैले सिकेँ कि यहाँ यो टेक्सटाइल गार्मेन्टहरू छ नि यो कन्सोलिडेटली जानुपर्छ भन्ने किसिममा आएको कुरा छ नि, यो चाहिँ नि फिजिबल छ जस्तो लाग्यो मलाई। जस्तो टेक्सटाइलवालाहरू चाहिँ हाम्रो शैलेन्द्र दाई कपडा उद्योग सङ्घको अध्यक्षज्यू वा आफ्नै तानामा कराइराख्नुहुन्छ। के अरे म यदि मिस्टेक छैन भने उहाँले भन्नुभएको एउटा शब्द चाहिँ 6 करोड मिटर चाहिँ नि नेपालमा कपडा आयात भइरहेछ अरे, त्यसमा चाहिँ 1 करोड मिटरको मात्र डेटा छ, त्यो आयात प्लस चाहिँ नि नेपालमा पनि उत्पादन भएको सहित होइन। भन्दाखेरि 5 करोड चाहिँ नि जुन के अरे मिटर चाहिँ नि जुन टेक्सटाइल आइरहेको छ, कपडा आयात भइरहेको छ, त्यसको डेटै छैन भन्दाखेरि के भन्छ, त्यो चोरी निकासीबाट भएर आइरहेको भनेर उहाँ सधैँ इङ्गित गर्नुहुन्छ। भन्दाखेरि कन्जम्सन त ठुलो छ नेपालमा, भन्दाखेरि टेक्सटाइल इन्डस्ट्रीलाई पनि हामीले कसरी प्रोत्साहन गर्ने त? अब ऐ चाहिँ नि मलाई अर्को पनि एउटा इन्ट्रेस्टिङ लाग्यो, हाम्रो अध्यक्षज्यूले भन्नुभएको कुरा, यो सिक्न पाइन्छ सङ्घहरूमा आउँदाखेरि नयाँ नयाँ कुरा सिक्न पाइन्छ कि आफू चाहिँ नि एउटा चाहिँ नि के अरे सङ्घीय संस्थाको प्रतिमूलक संस्थाको नेतृत्व लिन उन्मुख भइरहेको अवस्थामा पनि यस्तो संस्थाहरूमा आउँदा सिक्न पाउने कुरा चाहिँ नि जुन यो फार्म टु फेब्रिक के फाइबर फाइबर के farm to fabric fiber fiber to fabric fabric to fashion fashion to export होइन भन्दाखेरि फरेन भनौँ न, एफमै राख्नु पर्यो, फरेन कन्ट्री भन्नु पर्यो होइन, एक्सपोर्ट हो फरेन कन्ट्री भन्दाखेरि यी पाँचवटा कुरा सबैलाई चाहिँ सोचेर काम गर्न सक्यो भने त अलिकति हामीले कलेक्टिभली सोच्यो भने त जुन रोजगारी भएन भन्ने कुराहरू र हामीले बाहिरबाट आयात भएर चाहिँ नि के अरे निर्भर हुनुपर्ने कुराहरू ऐ आयो कि अब अहिले चाहिँ नि सहुलियत इयुले सहुलियत दिनेमा चिनबाट चाहिँ आयात गर्नेमा सहुलियत नहुन सक्छ, भारत लगायत केही मुलुकलाई छ भन्ने कुरा पनि आयो भन्दाखेरि र हाम्रै मुलुकको चाहिँ नि उत्पादन चाहिँ नि यदि प्रयोग गऱ्यौँ भन्यो भने हामीले चाहिँ नि हामीलाई चाहिँ बेनिफिट हुनसक्छ। जुन यो एलडिसी ग्रेजुएसनमा गएको अवस्थामा हामीलाई हुन सक्ने चाहिँ नि त्यसको चाहिँ नि चुनौतीलाई पनि हामीले केही न केही चाहिँ नि के अरे के भन्छ मिटिगेसन गर्न सक्छौँ भन्ने कुराहरू आयो। त्यस हुनाले यो कन्सोलिडेटले चाहिँ नि अब एउटा खालि गार्मेन्ट अथवा चाहिँ टेक्सटाइल भनेर जाने भन्दा पनि यसमा समग्रमा र अहिले उसको पनि कुरा आयो तपाईँको के अरे यो टेक्सटाइल चाहिँ नि गार्मेन्ट चाहिँ नि काउन्सिलको कुरा पनि आयो। अब भारतमा त मन्त्रालय छ, कति सम्भव छ भन्ने कुरा पनि हाम्रो प्रस्तुतकर्ता पारसजीले भन्दै हुनुहुन्थ्यो कि विभाग बनाउने हो कि काउन्सिल बनाउने हो, सशक्त रूपमा काउन्सिल बनाएर त्यो फार्मदेखि चाहिँ नि फरेनसम्मकै चाहिँ नि सोच, चारवटा के अरे एफ भन्नुभएको थियो, म पाँचवटा एफ भने मैले, अध्यक्षज्यू एउटा थप्दाखेरि राम्रै होला होइन, फरेन कन्ट्री भनेर पाँचवटा एफ थप्दाखेरि राम्रै होला। त्यो चाहिँ नि त्यो हिसाबमा चाहिँ अलिकति समग्र रूपमा सोचेर जाने किसिममा सोच बनाइयो भने चाहिँ नि मलाई लाग्छ यसले चाहिँ नि अलिकति हामीलाई सबै व्यवसायीहरूलाई पनि एउटा चाहिँ नि न्याय दिन्छ जस्तो लाग्छ, व्यवसायीहरूलाई पनि ऊर्जा बढ्छ जस्तो लाग्छ। हामी अब के हस्तान्तरण के अरे परिवर्तन रूपान्तरण पुस्तान्तरण र हस्तान्तरणको चाहिँ नि युगमा प्रवेश गरिसकेको अवस्थामा अब चाहिँ नि सरकारको निकायहरूले पनि मान्यज्यू हुनुभयो भए अलि भन्नु पनि अझै राम्रो हुन्थ्यो, हुन त मिडिया मार्फत पनि मान्यज्यूले सुन्नु होला। हिजो मान्यज्यू एउटा कार्यक्रममा सँगै थिए, उहाँले चाहिँ पछि मैले मिडिया मार्फत तपाईँले के के भन्नुभयो मैले सुन्ने भनेर केही केही कुराहरू भन्नुभएको थियो, त्यस्तै चाहिँ नि उहाँले सुन्ने गर्नु हुने रहेछ मिडिया मार्फत पनि होइन। त्यस हुनाले यो चाहिँ नि जुन यो परिवर्तन छ, यो परिवर्तनलाई आत्मसात गर्न सबैले आत्मसात गर्न सक्नु पर्यो, हामीलाई पनि जस्टिफाई गरिदिनु पर्यो जस्तो लाग्छ, व्यवसायीहरूलाई पनि जस्टिफाई गर्नु पर्यो जस्तो मलाई लाग्छ होइन। अनि एउटा कुरा के भन्छु भने नि सरकारले चाहिँ नि उद्योग चलाउने होइन। मैले यो के अरे टेक्सटाइलकै उसमा चाहिँ भने हेटौँडा कपडा चलाउने भन्ने कुरा आयो सरकारले। यो हामी निजी क्षेत्र के भन्छौँ भने अब सरकारले उद्योग व्यवसाय गर्ने चाहिँ होइन, ठिक छ। सरकारले चाहिँ नि जुन म पनि त्यो चाहिँ नि निजीकरणको चाहिँ नि बोर्डमा अर्थ मन्त्रालयमा चाहिँ नि थुप्रै मिटिङमा गएको थिएँ। पछिल्लो पटक के निर्णय भएको थियो भने पछिल्लो सरकारको उसमा निर्णयमा चाहिँ नि जग्गा चाहिँ नि नबेच्ने, जग्गा बाहेक चाहिँ नि कसैले भवन मसिनरीहरू भ्यालुएसन गरेर लिन चाहन्छ किन्छ भन्यो भने बिक्री गरिदिने अथवा भवन र मसिनरीहरू पनि लिजमा दिने भन्ने किसिमको मोडालिटी चाहिँ नि कुरा भएको थियो। अब अहिले सरकारले चलाउँछु उद्योग गर्छु भनेर भनेको छ, फेरि सरकारले उद्योग गर्ने अनि अरूले चाहिँ व्यवसायीहरूले कम्पिट गर्ने कुरा चाहिँ यो चाहिँ गलत हुन जान्छ। जस्तो म इक्जाम्पल दिन्छु दुग्ध विकास संस्थानको कुरा। दुग्ध विकास संस्थानलाई वर्षैपछि 60-70 करोड सरकारले घाटा भयो भने अनुदान दिन्छ, प्राइभेट सेक्टरलाई दिन्न। अनि त्यो अनुदान, त्यो पैसा त हामीले तिरेको ट्याक्स तिरेको पैसा हो नि। त्यो 65 करोडमा मैले मेरो पनि कुनै न कुनै अंश त होला, तपाईँहरू सबैको ट्याक्स तिरेको अंश होला, इभन कर्मचारीहरूको पनि, सरकारी कर्मचारीहरूले उहाँले पनि ट्याक्स तिर्नुहुन्छ उहाँहरूको उसबाट, त्यो पनि अंश होला नि।
त्यो किन चाहिँ त्यसरी चाहिँ एउटा कसैलाई मात्र पोस्ने किसिमको मात्र हुने, अनि फेरि निजी क्षेत्र त्यही उद्योगसँग चाहिँ नि डिडिसीसँग कम्पिट गर्नुपर्ने। त्यसै साई औषधि लिमिटेडको एक्जाम्पल, साई औषधि लिमिटेड सञ्चालन गरेर जस्टिफाई भयो त सरकारले भन्नु पर्यो। किनभने म एउटा इक्जाम्पल भन्छु, साई औषधि लिमिटेडले मानौ चाहिँ नि सिटामोल सरकारले 1 रुपियाँमा खुवाउन चाहिरहेछ, 1 रुपियाँमा सिटामोल त तयार हुँदैन होला आजको दिनमा, होइन? त्यसको लागि सरकारले साई औषधिलाई लगानी पछि पछि थप्दै गइरहेको छ। त्योभन्दा त बरु चाहिँ नि प्राइभेट सेक्टरमा चाहिँ नि सिटामोल बनाउन दिने, सरकारले 1 रुपियाँ अनुदानमा नै बरु चाहिँ वितरण गरिदिने, बिक्री गरिदिने, त्यसको लागि चाहिँ सब्सिडी प्राइभेट सेक्टरलाई उपलब्ध गराउने। मैले भन्न खोजेँ प्राइभेट सेक्टरसँग कम्पिट गर्यो भन्यो भने 2 रुपियाँमा चाहिँ नि साई औषधि लिमिटेडले चाहिँ त्यो औषधि तयार गर्छ भने प्राइभेट सेक्टरले 1.5 रुपियाँमा देला सायद, भन्दाखेरि 50 पैसा मात्र सब्सिडी दिए भयो, सरकारले कमसेकम 50 पैसा त जोगायो नि, यो त ट्याक्स पेयर मनी हो, अब यो पनि सोचिदिनु पर्यो। त्यस हुनाले कसो भने नि सरकारले चाहिँ नि उद्योग व्यवसाय चाहिँ गर्ने होइन भन्ने कुरामा जानुपर्छ। र अहिले रुग्ण उद्योगको कुराहरू पनि उठ्दैछ। हुन त अहिले मैले बङ्गलादेशको चाहिँ गार्मेन्टसँग जोडेँ, हाम्रो के अरे गार्मेन्ट उद्योगहरू पनि रुग्ण अवस्थामा छ। त्यो रुग्ण उद्योगलाई के सुविधा दिने, कसरी सुविधा दिने, के सहुलियत दिएर अगाडि बढाउने हो, त्यो किसिममा सोच्नुपर्छ। र आयात प्रतिस्थापन गर्ने उद्योगहरूलाई पनि निर्यात गरे जस्तो गरेर चाहिँ नि पनि सुविधा पनि दिनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु। र अब यो एलडिसी ग्रेजुएसनको कुरामा उद्योग वाणिज्य महासङ्घले हाम्रै चाहिँ नि जुन एक्सपोर्ट सेक्टरका चाहिँ नि सङ्घ संस्थाहरूको अनुरोधमा चाहिँ नि जुन एलडिसी ग्रेजुएसन चाहिँ नि हामीले 3 वर्ष कमसेकम पोस्टपोन गर्नुपर्छ भने सरकारलाई, अघिल्लो सरकारहरूलाई पनि हामीले लबिङ गरेका थियौँ। त्यस्तै अस्ति अर्थमन्त्रीज्यूसँग हामीले कुरा गऱ्यौँ, उहाँले चाहिँ नि सकारात्मक रूपमा हामी पनि तपाईँहरूको कुरा भावना बुझेका छौँ, व्यवसायहरूको भावना बुझेका छौँ। अगाडि हामी सरकारमा नभए पनि हामीले यो कुराहरू सुनिरहेको कुराहरू हो, हामी पनि होमवर्क गर्दैछौँ। हामी चाहिँ नि एकदमै गर्नै पर्छ भन्ने किसिममा हामी जाँदैनौँ, पोजिटिभली तपाईँहरूसँग छलफल गरेर अझै सम्बन्धित पक्षहरूसँग पनि तपाईँहरूकै मार्फतै चाहिँ सम्बन्धित पक्षहरूसँग पनि छलफल गरेर हामी चाहिँ एलडिसी ग्रेजुएसनलाई अलिकति फ्लेक्सिबल रूपमा जानुपर्छ भन्ने कुरा हामीले पनि मान्यता राखेछौँ भन्ने किसिममा भन्नुभएको कुराहरू चाहिँ म जानकारी गराउन चाहन्छु। र अर्को चाहिँ नि यो इन्सेन्टिभको कुरा चाहिँ नि एउटा चाहिँ भन्नै पर्छ, एक्सपोर्ट व्यवसायीहरू थुप्रै हुनुहुन्छ, हिजो गरेको जुन एक्सपोर्ट छ, एक्सपोर्ट गरिसकेको जुन इन्सेन्टिभ दिन्छु भनेर कमिटमेन्ट गरेको त्यो राज्यले गर्नुपर्छ। राज्यको विश्वास चाहिँ राज्यले चाहिँ देखाउनै पर्छ। जुनसुकै हिजोको सरकारले गरेको आजको सरकारले मैले दिनुपर्ने कि नपर्ने भन्नु हुँदैन। हामी यदि हाम्रो कम्पनीहरूले चाहिँ नि हिजोको दिन र आजको दिन भन्न मिल्दैन, त्यस्तै चाहिँ नि राज्य पनि जिम्मेवार भएर हिँड्नुपर्छ भन्ने कुरा म राख्न चाहन्छु।